ल भागा भागमा कस्तो लडी ल कल्टी।
So welcome to back my new vlog. I hope सबैजना सन्चो हुनुहुन्छ होला है। भर्खर ड्युटी आएको यार। त्यसपछि चाहिँ भरेको चाहिँ सबै रेडी गरेर राख्नुपर्ने छ कि, किनकि लास्ट काम छ नि त आज चाहिँ हाम्रो चाहिँ, त्यही भएर चाहिँ त्यही हो। अब चाहिँ हामीले चाहिँ ड्रेस चेन्ज गर्नु पऱ्यो फर्स्टमा, अनि त्यसपछि चाहिँ पार्टी आज 350 जनाको छ। एन्ड के हुन्छ के हुँदैन गाइस, अब त्यही हो न। अब काममा 350 जना पार्टी छ भनेपछि चाहिँ अब बुझ्नु कति काम होला भन्ने कुराहरू होइन। राइस साइस बोइल गर्नुपर्ने छ, नुडल बोइल गर्नुपर्ने छ, खाउसीको सेटिङहरू सबै सबै काटेर चाहिँ अनि A to Z ready, totally ready गरेर चाहिँ प्रोपरली राख्नुपर्ने छ हामीले चाहिँ आज। अनि त्यही हो, आज चाहिँ सन्डे पनि हेरौँ कस्तो चल्छ होटल पनि, तर I hope राम्रै चलोस्। ठिक छ, पहिला चाहिँ अब ड्रेस चेन्ज चाहिँ हान्नु पऱ्यो, अनि त्यसपछि चाहिँ काममा चाहिँ लाग्नु पऱ्यो, सेटिङ लगाउनु पऱ्यो। पहिला चाहिँ सेटअपहरू सबै, तेलको कराईहरू, ह्यान्ड सेटिङहरू, अनि ससको सबै सेटिङहरू लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। अनि फेरि त्यसपछि कटिङ के छ के छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ। हिजो चाहिँ अब कति चलेको छ, किनकि म तलै थिएँ नि त, त्यति थाहा छैन मलाई, त्यही भएर चाहिँ पहिला चाहिँ हेरौँ कटिङ के के छ, त्यसपछि चाहिँ सबै मिजा सिजा रेडी गर्नुपर्ने हुन्छ। ठिक छ गाइस, यस्तै छ कामसाम हाम्रो चाहिँ। अनि त्यही त हो नि, नौकरको नौ काम भनेको यही त हो, यता दौड्नुपर्छ उता दौड्नुपर्छ, तर ठिक छ, यो डो पनि आउँछ नि त काम गरेपछि। काममा चाहिँ लाग्नु पऱ्यो फर्स्टमा चाहिँ गाइस। अब ढिला नगरी, टाइम पनि भयो, 10:30 बजिसक्यो, अनि साथी आएको होला, अरू चाहिँ कोही आएको छैन होला सायद। ओके भाइ, जस्ट टोटल्ली चाहिँ हामी चाहिँ रेडी भइसक्यो। म चाहिँ ड्रेस सेस लगाएर अब चाहिँ कामतिर लाग्नु पऱ्यो। एन्ड क्याप स्याप पनि फेरि गोजीमै राखिरहेको हुन्छु मैले चाहिँ यहाँ चाहिँ, किनकि यहाँ चाहिँ चम्मच सम्मच राख्नुपर्ने हुन्छ यतातिर यतातिर पनि। बट ठिक छ, म चाहिँ क्याप हालेर राखिरहेको हुन्छु, अनि कहिलेकाहीँ त अरू केही नै हुन्छ कि यहाँ चाहिँ। ठिक छ, अब जाउँ काममा लागौँ न। बाल पनि यस्तो अब यस्तै काट्नु पऱ्यो, काट्नुपर्ने छ बाल पनि, गाडी पनि आउन लागिसक्यो। ठिक छ, आउँछ नि त भएपछि। कस्तो नआएर आएर पनि कस्तो नलागेको जस्तो देखिरहेको छ कि, मैले त्यसरी केही लगाउँदिनँ नि त आजभोलि, त्यही भएर चाहिँ बाल यस्तो कस्तो न कस्तो भएको छ कि बाल पनि। ल ठिक छ गाइस, जाउँ अब भित्रतिर, भित्रको माहौल हेरौँ के कसो छ, अनि त्यसपछि चाहिँ काममा लाग्नु पऱ्यो। हाम्रो चाहिँ यहाँ चाहिँ पनिर आएको छ, हेर्नु न, एउटा दुईवटा तिनवटा, एन्ड दही पनि आएको छ। यसलाई चाहिँ भित्र सेटल हाल्नु पऱ्यो, अनि त्यसपछि चाहिँ हाम्रो किचन हेर्नुपर्ने हुन्छ। जस्ट लिएर राखिदिएको मैले चाहिँ पनिर चाहिँ। अनि हाम्रो किचन चाहिँ अहिले चाहिँ पुरै खाली छ, पुरा राइस साइसहरू पुरै पुर्याएर राखेको छु मैले तल चाहिँ। अनि यतातिर यस्तै छ। एन्ड हिजोको चाहिँ माहौल हेर्नु न, यति धेरै ग्लासहरू यस्तै छ, सब पार्टीबाट आएको नि त यो चाहिँ। ओके भाइ, जस्ट हाम्रो चाहिँ कटिङ सटिङ गरेर पनि टोटल्ली भ्याइसक्यो। अब चाहिँ हामीले चाहिँ खौसीको चाहिँ रेडी गर्नुपर्ने छ कि, अनि त्यही हो। अब चाहिँ अब म पसल जान लागेको, एक्ज्याक्टली भन्नुपर्दा चाहिँ होइन, खासमा चाहिँ दोकान जान लागेको छु। किन भन्दा नि अब त्यही हो, बुझौँ न आफै कुराहरू मिलाएर होइन। अब त्यो सामानहरू लिएर आइसकेपछि चाहिँ अनि टक्क लाग्नुपर्ने हुन्छ काममा, सेटिङ लगाउनु पऱ्यो। त्यही हो आजको काम चाहिँ। आज पनि यति रोक्नु लाग्यो, फेरि आज यति रोक्नु लाग्यो, काम चाहिँ लास्टै छ। अनि त्यही हो, राइस साइस पनि बोइल भइसकेको छ, नुडल सुडल पनि बोइल हुँदैछ नुडल पनि। अब चाहिँ बिस्तारै बिस्तारै काम चाहिँ गर्नु पऱ्यो। अनि त्यही हो, सामान सामान सबै सेटल गर्नु पऱ्यो गाइस। बसमा चाहिँ जानुपर्ने छ हामी दोकान। जस्ट अब चाहिँ दोकानदेखि फर्किसकेको, अब चाहिँ गएर ढ्यामडुम लागिहाल्नुपर्छ काममा चाहिँ। अब त्यही हो, अब भरेतिर के हुन्छ, पार्टीतिर जानुपर्छ कि जानु पर्दैन होला खासमा चाहिँ। आज चाहिँ ओन्ली खौसी छ नि त हाम्रो चाहिँ, त्यही भएर चाहिँ स्टार्टरहरू त्यति साह्रो केही छैन। पनिर चिल्ली छ, तिर्याकी पोटेटो एन्ड खौसी राइस नुडल, त्यति नै हो, अरू केही छैन। आज चाहिँ चाइनिजकै छ नि त मेन कोर्सहरू सबै ए टु जेड, इन्डियनको पनि छ। ल ठिक छ गाइस, कामसाम गर्नु पऱ्यो, अनि पछि भेट्ने कुरा हुन्छ अब चाहिँ। ओके भाइ, सधैँ चाहिँ गरेँ, आज पनि फेरि पार्टीमा दौड्नु पऱ्यो। अब स्टार्टर सिटार्टर पिकअप गराउनु पऱ्यो। दाइ एक्लै हुनुहुन्छ नि त, अनि दाइ माथि हुनुहुन्छ, अनि म चाहिँ तल आएको। अब चाहिँ त्यही हो, हल्का स्टार्टर पिकअप गराएर चाहिँ अनि माथि जाने कुरा हुन्छ। जाउँ पहिला तल हेरौँ के कस्तो छ। हामी चाहिँ तल पुगिसक्यो कि, तर यतातिर हेरौँ न पानी, वाउ लुकिङ सो ब्युटिफुल, तर दामी देखिरह है। ल ठिक छ गाइस, अब स्टार्टर सिटार्टर पिकअप गराएर चाहिँ माथितिर जानु पऱ्यो। दाइ पनि एक्लै हुनुहुन्छ। स्टार्टर पिकअप कति बेला हुन्छ त्यो चाहिँ थाहा छैन अब एक्ज्याक्टली। पिकअप सिकअप भयो भने माथितिर जानुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ माथि कामसाम गरेर चाहिँ रुमतिर। ल ठिक छ गाइस, अब पछि भेट्ने कुरा हुन्छ न, कामसाम गर्नु पऱ्यो यतातिर पनि, सबै सेटअप लगाउनु पऱ्यो नि त सबै, त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ है। अनि ब्लग चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु होला।
अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस, ठिक छ। तर पछाडिको भ्यू चाहिँ बबाल छ है, क्या दामी के खतरा, चारैतिर घुम्छ फेरि हो। यतातिर पनि एउटा त्यहाँ छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा खोलेको छ यो साइडमा, तर उतातिर खोलेको छैन। हाम्रो यतातिर फेरि यस्तो छ। अनि उतातिर उपमको भट्टी लगाएको छ एन्ड तेल पनिर, अनि यहाँ चाहिँ पुरै छ क्या सेटअप। अनि बाहिर चाहिँ लगाउँदैछ पनिर। लु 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 भाइले के साह्रो हिलाएको त, अरे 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 बस कर मेरे भाइ, मत हिला इतना भी। कति प्रेसरले फाल्छ यार पानी। पाक इन्डियाको फाइनल जितेको हेर्नु न क्राउड, 7 बजीबाट टेबल लगाएको, लास्ट म्याच हेरेर बस्दिरह, लास्ट सुटिङ के हो। एमजी यो गाइस जाम हेर्नु न, जाम पुरा त्यो म्याच जितेको थियो नि त, पुरा अगाडिसम्म छ कि यो साइडमा छ कि अझ खतरा जाम त। यो त अगाडि हाम्रो रुममा जाने बाटो मात्रै हो।
ओके भाइ, अब टाइम पनि भइसकेको छ, अब क्लोजिङ स्लोजिङ गर्नु पऱ्यो, त्यसपछि चाहिँ रुममा जानु पऱ्यो। नेटले काम पनि गरेको छैन क्या, यति धेरै क्राउड भएर चाहिँ के क्राउड धेरै भएपछि नेटले काम सर्भर काम गर्दैन नि त। ल ठिक छ, अब जानु पऱ्यो माथि, क्लोजिङ स्लोजिङ गर्नु पऱ्यो, त्यसपछि चाहिँ रुममा खानासाना खाएर गएँ। लास्ट तपाईँ लास्ट दिनभरि यतै छु नि त आज चाहिँ। ल ठिक छ, भर्खरै त चाहिँ आफै बुझ्नु कुरा मिलाएर किन आएको भनेर चाहिँ होइन। अब चाहिँ जानु पऱ्यो माथितिर, कामसाम गर्नु पऱ्यो, अनि क्लोजिङ स्लोजिङ सबै हानेर चाहिँ अनि सेटअप टक्क मिलाएर चाहिँ जानुपर्ने हुन्छ नि त हामी रुमतिर। लास्ट भोक पनि लाग्छ भन्ने क्या, किनकि बिहान दिउँसो त्यति खाना खाइनँ नि त मैले चाहिँ, दुईवटा रोटी मात्र खाएको, राइस साइस केही खाइनँ, निन्द्रा लाग्छ भनेर चाहिँ। अनि अब खानासाना खाएर चाहिँ रुमतिर जानु पऱ्यो। काम पनि फेरि ठिकै चल्यो, भर्खरै आएको 10:30 बजे तलदेखि। दाइ चाहिँ जानुभयो रुममा, भाउजू आउनुभएको थियो नि त न त्यहाँ लिन चाहिँ, अनि दाइ चाहिँ गइहाल्नुभयो। अब चाहिँ म पनि अब साफसुफ गरेर चाहिँ जानु पऱ्यो।
चेक करो गाइस, जस्ट रुममा जा रहे थे, यति साह्रो क्राउड छ कि लास्ट हेर्नु न। ए भैया ओम फो गुर्राटे काट दिए, इंडिया जीत गई तो। ए चेक करो गाइस, बंद है, चल नाच्ने ल भागा भागमा कसम लडी लो खल्टी कौन आया माँ कसम, ऐसे भागे ना बंदे लोग, भागी कसम।
चल ना उधर ही से जाएंगे।
चल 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 चल।
ओके फाइनली गाइस, जस्ट भर्खर चाहिँ रुममा पुगेको यार, कसम लास्ट क्राउड क्या। तर हल्का हामी लेट भयो क्या, मतलब हल्का म्याच हल्का छिटो सकिँदैन, तर त फेरि बबाल मजा आउँथ्यो कि, नत्र घुम्न मजाले पाउँथ्यो कि। सकिसकेपछि आयो क्या हामी चाहिँ, किनकि हाम्रो पनि पार्टी थियो नि त, त्यही भएर चाहिँ ठिक छ। तर केही छैन, हल्का क्याप्चर गर्न त पाइहालेन, ल लास्ट लखर्दै नि। तर रमाउने ठाउँमा चाहिँ हामी चाहिँ रमाउनु पर्ने हुन्छ, किनकि म्याच जस्तो जसको सुकै होस् न, म्याच जसको पो होस्, हामीलाई के मतलब, तर रमाइदिने हो। नेपालको भए पनि रमाइदिने हो, इन्डियाको भए पनि रमाइदिने हो, बङ्गलादेशको भए पनि रमाइदिने, बस भइहाल्यो। ठिक छ गाइस, अब खरै आयो होइन, लास्ट थकाइ पनि लाग्छ। आज चाहिँ ब्रेक सेक पनि केही पनि थिएन मलाई चाहिँ, काम भएर चाहिँ त्यस्तै। अब चाहिँ त्यही हो, हल्का फ्रेस फ्रेस हुनु पऱ्यो, त्यसपछि चाहिँ भोलि छुट्टी हुन्छ कि हुँदैन एकछिन दाइलाई फोन गर्नुपर्नेछ। अनि त्यही हो, कपडा सपडा धुनुपर्नेछ, लास्ट काम छ आज भने। कपडा चाहिँ अस्तिबाट धोएको छैन, अस्ति छुट्टी मिल्यो नि त, हाफ छुट्टी मिल्यो होइन, अनि फेरि फिक्सै भएको थिएन कि। अनि फेरि मैले बिहान फोन गरेर भने दाइलाई, दाइ आऊँ कि नै ड्युटी भने, फेरि दाइले बोलाइहाल्यो मलाई, ल ठिक छ फेरि जाउँ न त भने गइहालेँ। सरी साँझतिर बोलायो, अनि बिहान चाहिँ छुट्टी भएको थियो नि त, अनि उतातिर घुम्न गएँ पुना रेलवे स्टेसनतिर, अनि त्यस्तै भयो, कपडा सपडा पनि धुन पाएन, कति भइसक्यो 2 हप्ता भइसक्यो कपडा धोएको छैन, आज खाद्य राखेको छ, अब चाहिँ धुनु सुनु पऱ्यो होइन। ठिक छ गाइस, आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला, अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउनु होला गाइस। आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। हस् त, जय Nepal, good night, love you all my YouTube family.